ल अब हेर्दा हेर्दै भोलिबाट एसईई सुरु भयो है त। भोलि भोलि भन्दा भन्दा ठ्याक्कै भोलि नै आइसक्यो है। सो अब रिभिजन पनि गरियो, सिलेबस पनि हेरियो, मक एक्जामहरू पनि दिइयो, मोडल सेटहरू पनि हेरियो, तर it's just एउटा फाइनल टच है त। अब यो एउटा के भनिन्छ फिनिसिङ टच मात्रै दिन लाग्यो भोलिको लागि है। केही कुराहरू हुन्छन् जुन चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ एक्जाममा चाहिँ है। सो त्यो कुराहरू के के रहेछन् चाहिँ हामीले हेरौँ। फर्स्टमा चाहिँ स्कुल ड्रेस लगाएर जानु पर्यो है। त्यो कतिले अब स्कुल ड्रेस नलाइकन बाहिर हुडिज होइन अथवा लेदर ज्याकेट अथवा के के लाउँछन् बाहिर होइन, सो त्यो चाहिँ नगरौँ। त्यो किन नगरौँ भन्दाखेरि चाहिँ फर्स्ट इम्प्रेसन भनेको लास्ट इम्प्रेसन हुनुपर्छ होइन। यदि कसैले आउट ड्रेस लगाइरहेछ भने यो त ब्याग दिन आएको रहेछ, यो त रेस्ट्रिक्टेड बाई स्टुडेन्ट रहेछ, एक्जाममा चाहिँ दिन आएको रहेछ भनेर भन्ठान्छन् इन्भिजिलेटरहरूले है। अनि तिमी हाइलाइटमा पऱ्यौ भने चाहिँ अब तिम्रै वरिपरि चाहिँ उनीहरूले राउन्ड हान्ने, यताउता हेर्न नदिने, तिमीलाई मात्रै कराइरहने त्यस्तो गर्छन् है। सो बकुलाको बिचमा काग चाहिँ नबनाऊ हामी है, ब्लेन्ड भएर बस्ने हो, त्यहाँनिर स्टुडेन्ट जस्तै भएर बस्ने हो होइन। त्यो आउटस्ट्यान्ड, अरूलाई आउटस्ट्यान्ड गर्नु पर्दैन त्यसमा चाहिँ है। एन्सर पेपरमा चाहिँ आउटस्ट्यान्ड गर्ने हो होइन, अरूको भन्दा आफ्नो एन्सर पेपर चाहिँ राम्रो बनाउने हो, तर अब त्यो हेर्दाखेरि नै ड्रेसअपमा चाहिँ त्यस्तो चाहिँ नगरौँ है। फर्स्ट थिङ भनेको प्रपर स्कुल ड्रेसमा जाने है। अर्को भनेको गेट your things, आफ्नो थिङ्सहरू के के हो। एडमिट कार्ड त भेरी इम्पोर्टेन्ट, किनभने एडमिट कार्ड भनेको तिमीले अरूको मागेर पनि मिल्दैन कि आफ्नै चाहिन्छ है। क्यालकुलेटर पेन्सिलहरू त अरूको माग होला, बट एडमिट कार्ड माग्न मिल्दैन। If in case admit card बिर्सेको छ भने घरबाट कसैले फोन गरेर हुन्छ कि कसरी हुन्छ त्यो फोटो खिचेर पठाऊ भनेर अनि त्यसको प्रिन्ट आउट पनि निकाल्न सकिन्छ त्यस्तो केसमा चाहिँ है। तर अहिलेदेखि नै यो सामानहरू चाहिँ रेडी गर्दाखेरि ठिक हुन्छ। अनि ब्यागमा हालिहाल्ने, रेडी गरेर राख्ने है। एडमिट कार्ड भयो, क्यालकुलेटर भयो, पेन पेन्सिल हुन्छ, पेन दुइटा होइन, जेल पेन युज गर्दाखेरि राम्रो, ब्लू नै युज गर्ने हो है, ब्ल्याक युज गर्न दिँदैन होला तिमीहरूलाई। So extra pen, extra pencil अनि जति पनि छ जे जे चाहिन्छ त्योहरू चाहिँ राख्ने, बक्सहरू मिलाएर राख्ने है त। अब थर्ड भनेको के छ भने एक्जाम हल छिरेपछि तिमीले त्यहाँनिर उसले सिधै पेपर त दिँदैन, एकछिन त राख्छ तिमीहरूलाई होइन, टाइम नभएसम्म त तिमीहरूलाई राख्छ। सो कति बजी छ, 8 बजे छ भने एक्जाम भने तिमीहरूलाई अलिक अगाडि नै छिराउँछ अनि एकछिन चाहिँ राख्छ। अब त्यति बेला चाहिँ अब हो हल्ला गरेर त्यही हो कि आउटस्ट्यान्ड चाहिँ गर्नु भएन कि त्यो हेर्दाखेरि अब यो बच्चाले हल्ला गरेछ भने चाहिँ उसले अब बदला लिनलाई पछि तिमीलाई नै हेरे हेरे गर्ने, तिम्रै वरिपरि राउन्ड हान्ने, तिमीलाई नै करा गरे गर्ने गर्छ है, त्यो ठाउँ साथ नै गर्न सक्छ तिमीहरू। सो त्यो बेलामा चाहिँ अब केही पनि हो हल्ला नगर्ने होइन। अब कतिपयले डिस्कसन गरेर आउँछ, यसको के हुन्छ यसको के हुन्छ भनेर भनिरहेको हुन्छ। एक्जाम हलमा त्यो केही बिर्स्या जस्तो हुने होइन, आफूले पढेको बिर्स्या जस्तो हुने, त्यो एकदम नेचुरल हो है। त्यो चाहिँ तिमीले जब क्वेसन पेपर आउँछ, जब तिमीले हेर्दै जान्छौ गर्दै जान्छौ त्यति बेला आउँछ क्या आफैले। सो काम हुने, एकदमै हामी पोलाइट हुने, अलिकति ध्यान दिएर ध्यान गरेर बसेर बस्दा नि भयो होइन। जस हो हल्ला चाहिँ नगर भन्नु खोजेको। त्यो भने इन्भिजिलेटर अथवा एक्जामिनर उसलाई रिस उठ्या बेलामा पऱ्यो भने होइन, कसैले हो हल्ला गरिरहेछ, बेन्च उता गइरहेछ होइन, आफ्नो ठाउँमा बसिरहेको छैन भनेर उसले एक्जाममा बदला लिन सक्छ क्या। सो त्यस्तो केसमा चाहिँ हामीले के हुनु पऱ्यो, एकदम काम हुनु पऱ्यो। अनि यिनीहरू जसले पेपर दिनेवाला मान्छेहरू छ त्यहाँ जो इन्चार्ज छ उसलेसँग एकदम पोलाइट व्यवहार चाहिँ देखाउनु पऱ्यो है त। अर्को भनेको चाहिँ यो घरबाटै हगेर जाने है, घरबाटै हगेर जाने, त्यहाँबाट आपत पर्छ। सो खाना अलिकति कम खाने, किनभने बिहानको छ एउटा बिस्कुट र चिया खायो भने पुग्छ, धेरै केही गर्नु पर्दैन। अब कतिले के भन्छ होइन, वाटर इन्टेक पुऱ्याउनुपर्छ, मेरो 4 लिटरको वाटर इन्टेक पुऱ्याउ एक्जाम पछाडि, जब त्यो एक्जामको 3 घन्टा सकिन्छ, एक्जाम दिएर घर आउँछु तब पुऱ्याउ है। त्यति बेला चाहिँ अब त्यो धेरै खायो भने काम छैन। अब स्टडीले चाहिँ के भन्छ भन्दाखेरि अब खाली पेटमा चाहिँ हामीले बडी कन्सन्ट्रेट गर्न सक्छौँ भनेर भन्छन् स्टडीले चाहिँ होइन, साइन्टिस्टहरूले चाहिँ त्यस्तो भन्छ। मैले पनि ट्राई चाहिँ गरेँ हो त्यो चाहिँ, तर त्यसमा के हुन्छ भने एक्जाम दिँदाखेरि पेट वाइल्ड कराउँछ होइन, अनि त्यो साइडमा बस्नु पनि डिस्टर्ब हुन्छ। अर्को भनेको तिमीले कन्सन्ट्रेट पनि गर्न सक्दैन, त्यो पेट उमटेर पुरै त्यो ग्यास्ट्रिक भएको हुन्छ, कतिलाई त गाह्रो हुन्छ है। सो केही न केही चाहिँ खाएर जाने, थोरै खाने, पानी पनि थोरै पिउने, ताकि तिमीलाई गइरहनु नपरोस्। एउटा बिस्कुट र कालो चिया भए पुग्छ है। यदि अब डाइरियाहरू केही छ, डिसेन्ट्री कसैलाई केही भइरहेछ भने औषधि साथमा लिने अथवा औषधि खाएरै गएको पनि राम्रो है, त्यहाँ गएर प्रब्लम चाहिँ नआओस्, त्यही हो। अर्को हेरौँ, अर्को भनेको चाहिँ एन्सर पेपर चाहिँ हामीले जब हातमा अब उनले के दिन्छ, तिमी बसिसकेपछि उसले के दिन्छ, पेपर दिन्छ होइन। पेपरमा अन्डरलाइन लाऊ, आफ्नो नामहरू लेख त्यो भनेर उसले दिन्छ। सो त्यो पेपरमा चाहिँ पहिला सुरु चाहिँ कपी नम्बर हेर्नु पर्यो है। कपी नम्बर क्लियर छ भने मात्रै त्यो पेपर लिने है, छैन क्लियर छैन भने चाहिँ नलिने। जस्तो 8 हो कि 6 हो कि 0 हो कि याद गर्ने गाह्रो हुन्छ। कपी नम्बर जहिले पनि कपीको यस्तो साइडमा हुन्छ है, रातोमा स्ट्याम्प त्यो अलरेडी प्रिन्टेड हुन्छ कि त्यो चाहिँ। ब्ल्याङ्क पेज छ कि छैन, जिगज्याग लाइनिङहरू छ कि छैन हेर्ने, पुरै हेर्ने अनि पछि गर्ने। सुरुमा लाइन तान्दै जाने अनि पछि हेऱ्यो भने फेरि त्यो लाइन तानेको खेर जान्छ। सो त्यो कारणले चाहिँ पहिला सुरु कपी नम्बर हेर्ने, क्लियर छ कि छैन है, ब्ल्याङ्क पेज छ कि छैन, जिगज्याग लाइनिङहरू छ कि छैन हेर्ने, अनि मात्रै लाइन तान्न अथवा लेख्नमा ध्यान दिने है।
सिम्बल नम्बरहरू अनि सिम्बल नम्बर इन वर्ड्सहरू लेख्नमा चाहिँ अलिकति टाइम दिँदा हुन्छ। बरु त्यो 4-5 मिनट त्यसलाई दियो, लाइन त के, लाइन तान्न त गाह्रो छैन नि त, सर्ट सर्ट तान्ने त गाह्रो छैन। सो सिम्बल नम्बर ध्यान दिनु पऱ्यो, इन वर्ड्समा ध्यान दिनु पऱ्यो है। सब्जेक्ट हो, सब्जेक्टको कोड हुन्छ, स्क्रिप्ट हुन्छ, डेट हुन्छ, यो सबै चाहिँ ध्यान दिएर अलिकति राम्रो बुझिने गरी लेख्नु पऱ्यो तिमीहरूले है। त्यहाँ नाम लेख्न मिल्दैन, फेरि नाम लेखाउला। सिम्बल नम्बरमा तिम्रो अल्फाबेटहरू पनि हुनसक्छ, त्यो पनि अलिकति क्लियरली लेख्नु पऱ्यो है। यो सिम्बल नम्बरहरू चाहिँ थप एडिसनल पेपरमा पनि लेख्नुपर्छ, त्यो म पछि पनि भन्छु है। अनि इन्भिजिलेटर चाहिँ फर्स्ट आवरमा चाहिँ एकदमै स्ट्रिक्ट नै हुन्छ है। जुनसुकै सेन्टरमा तिमी त्यो पब्लिक सेन्टरमा जाऊ, पब्लिक सेन्टर भनेको सरकारी कलेज सरकारी स्कुलहरूमा पऱ्यो भने, तिमी प्राइभेट स्कुल कलेजमा पऱ्यो भने फर्स्ट आवरमा चाहिँ जो पनि स्ट्रिक्ट नै हुन्छ, किनभने फर्स्ट आवरमा तिम्रो इन्चार्जहरू अरू त्यहाँबाट हेडहरूले राउन्डहरू पनि हानिरहेको हुन्छ। सो हेर्न आउँदाखेरि काम गरे जस्तो देखाउनाले उनीहरूले स्ट्रिक्ट गरे जस्तो गर्छन् है। अनि आफ्नो काम गर्ने, अब टिक लाउने होइन, जुन चाहिँ गाह्रो लाग्ने कुराहरू चाहिँ टिक लाउने। जस्तो इङ्ग्लिसको छ भोलि होइन, तिमीहरूको इङ्ग्लिसको के गर्छ, प्यासेजहरू तिमीलाई कसैको एन्सर गाह्रो लाग्लाले अथवा सिनोनिम एन्टोनिमहरू गाह्रो लाग्लाले ग्रामरसम्म त पुग्दैन, किनभने ग्रामर त लास्टमा छ होइन। सो गर्दै जाने, खाली छोड्ने, टिक लाउने, गर्दै जाने के जे होस् होइन। तिमीलाई नआएको कुरा चाहिँ क्वेसन पेपरमा मार्क लाऊ होइन, मार्क राम्ररी नै मार्क लाऊ, अनि त्यसपछि आफूलाई जानेको कुराहरू गर्दै जाऊ, ठाउँ छोडेर गर्दै जाऊ है। अनि अर्को भनेको फर्स्ट बेल जुन चाहिँ बज्छ नि, फर्स्ट बेल बजिसकेपछि तिमीहरू टोइलेट जान पाउँछ है, त्यो भनेको तिम्रो वासरुम ब्रेक जस्तो जान पाउँछ, फर्स्ट बेलभन्दा अगाडि चाहिँ जान दिँदैन। सो त्यस्तो केसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ क्वेसनहरू मेमोराइज गर्ने होइन, कुन कुन गरेको थिएन अघि नै मैले भने नि, जुन जुन गरेको थिएँ त्यो मार्क लगाएको क्वेसनहरू चाहिँ मेमोराइज गरेर टोइलेटतिर जाँदाखेरि भयो होइन। टोइलेट जाँदाखेरि अब साथीहरूसँग कुरा भइसकेको छ भने 1 आवर एक फर्स्ट बेलको 10 मिनटपछि अथवा फर्स्ट बेलको 15 मिनटपछि सबजना निक्लिने है भनेर कुरा गरेर, अनि त्यो चाहिँ एक्जाम अगाडि नै भन्नु पऱ्यो होइन भनेर, अनि सबजना अब छुट्टै छुट्टै क्लासमा भएको नि आएर अनि डिस्कस गर्न सजिलो हुन्छ। यदि तिम्रो क्लासको कोही छैन, त्यस्तो गर्ने साथीहरू छैन भने अर्को जति पनि धेरैजना निक्लिन्छ नि त टोइलेटमा, सो अर्को स्कुलको सेन्टर परेको स्टुडेन्टहरूको नि लाइन सोद्धाखेरि हुन्छ है। सोध्नलाई चाहिँ अब हिचकिचाउनु भएन क्या, सोध्नु पऱ्यो, किनभने सोधेन उनले भन्छ, नसोधिकन कसरी भन्छ नि होइन। जे होस् चारवटा एन्सर तिमीलाई आएन भने तिमीले एटलिस्ट 2 अथवा 3 को त एन्सर पत्ता लगाएर आउँछौ है। सो त्यो टाइम छ भने मात्रै है, टाइम छैन भने चाहिँ नजाने। सो भोलि त टाइम हुन्छ इङ्ग्लिसमा, खासै के हुँदैन, सो जाँदा भयो। अब एडिसनल पेपर माग्न चाहिँ त्यही हो, don't hesitate है। इन्भिजिलेटर सिग्नेचर चाहिँ मोस्ट छ है यसमा चाहिँ, is a must भनेको इन्भिजिलेटरले जब जब पेपर छ त्यहाँनिर उसले साइन गर्नुपर्ने हुन्छ, त्यो साइन चाहिँ मस्ट। कतिपयले चाहिँ अहिले लिँदै गएर पछि साइन गर्छु भन्न थाल्छ होइन, पछि तिमीले उसले त बिर्सेला, तिमीले चाहिँ बिर्सिनु भएन कि पछि साइन गराउनु पऱ्यो उसलाई है। अनि जति चाहिन्छ त्यति माग्ने, अनि तिमीले चाहिँ एक्जामको पनि पैसा तिरेको छौ, त्यो पेपरको पनि पैसा तिरेको छौ भन्ने चाहिँ तिमीलाई याद हुनु पऱ्यो है, त्यो माग्न चाहिँ त्यो नगर्ने। अब थर्डमा के, थर्ड भन्न आएछ, थर्ड पेपरको क्वेसन नम्बर 10 मा चाहिँ के छ भन्दाखेरि चाहिँ टाइम हेर्नु पऱ्यो, किनभने टाइम म्यानेजमेन्ट गर्नु एकदम सजिलो छ, एकदम गाह्रो हुन्छ है त्यो। एकदमै कस्तो हुन्छ भने मान्छेले अब राइटिङ पार्टमा फ्री राइटिङ एसेमा पुरै 2 पेज लेखिदिन्छन् होइन, पछि ग्रामरमा टाइम हुँदैन अनि हतार हतार गर्दाखेरि मिस्टेक हुने हुन्छ है। त्यो कारणले चाहिँ आफ्नो घडी लाने, घडी लाँदाखेरि सबभन्दा बेस्ट हुन्छ। त्यहाँको घडीको विश्वास नगरे पनि हुन्छ, किनभने कतिपय केसमा सेकेन्ड बेलको नि बजाइदिँदैन, ढिलो बजाइदिन्छ, 10 मिनट 15 मिनट ढिलो बजाइदिन्छ, अनि एकैचोटि तिम्रो 15 मिनट्सको लास्ट 15 मिनट्सको बेल बजाइदिन्छ, त्यति बेला स्टुडेन्टहरू आत्तिन्छन्। कतिचोटि मलाई पनि भएको छ त्यो होइन। सो म्यानेज टाइम अकर्डिङली, जस्तो 5 मार्क्सको क्वेसनलाई 7 देखि 8 मिनट भनेको is enough के है। अनि 5 मार्क्सको क्वेसनलाई कति लेख्नुपर्छ भनेर भन्छन् होइन, 1 पेज हाफ लेख्दाखेरि पुग्छ, धेरै लेख्नु पर्दैन। 1 पेज हाफ पनि अब धेरै नै हो त्यो भन्यो भने है। यदि तिमी फर्मेटमा लेखिरहेको छौ, हल्का फुल्का लाइन छोडेर होइन, हल्का राम्रो बनाइरहेको छौ पेपरलाई भनेपछि अब त्यो 1 पेज हाफ त भइ नै हाल्छ, धेरै दिनु पर्दैन, 7 देखि 8 मिनट है। अनि टाइम हेरिरहने, कतिलाई घडी हेरिरहने चाहिँ होस्, आफ्नो अगाडि राख्ने है। अनि अटेन्डेन्स चाहिँ बिर्सिनु भएन। कतिले चाहिँ अटेन्डेन्स छुटाउने गर्छन् होइन, अब अटेन्डेन्स छुटाउनु चाहिँ भएन है, त्यहाँनिर अटेन्डेन्समै हो तिमीहरूले आफ्नो कपी नम्बर पनि लेख्नुपर्ने त्यहाँनिर, अनि सिग्नेचर पनि गर्नुपर्ने, त्यो छुटाउनु भएन। एब्सेन्ट पनि गराउन सक्छ, हुन त अब त्यो त्यहाँको हेर्ने इन्भिजिलेटरले नै तिम्रो खोजी खोजी गराइदिन्छ, बट आफै पनि अलिकति ध्यान दिनु पर्यो अटेन्डेन्समा। अर्को भनेको सेकेन्ड बेल बज्नु अगाडि चाहिँ टोइलेट जाऊ, फेरि एकचोटि भन्छु, किनभने टाइम छ नि त इङ्ग्लिसमा त हाम्रो, किनभने त्यति बेलासम्म तिमीले ग्रामर पनि हेरिसकेका हुन्छ, कुन चाहिँ कुन ग्रामर गाह्रो लाग्छ त्यो मार्क गरेर अब टोइलेटमा जाने, अनि साथीहरूसँग डिस्कस गर्ने अनि गर्ने। अब सेकेन्ड बेल बसी पनि टोइलेट जान दिँदैन है, त्यो भन्दा त्यो अगाडि चाहिँ 10 मिनट अगाडि चाहिँ अथवा 5 मिनट अगाडि निक्लिँदा भयो सेकेन्ड बेल बज्नु चाहिँ। अनि पछि एन्सर ग्यादर गर्ने भइहाल्यो डिफिकल्ट क्वेसनहरूको, त्यो त भइसक्यो है। अर्को भनेको यो don't leave exam hall early है, भनेको 3 घन्टा हुनुभन्दा अगाडि अथवा 2 घन्टा 75 मिनट जति जति पनि छ तिम्रो सब्जेक्टको फुल टाइमभन्दा अगाडि चाहिँ ननिक्लिने क्या, एकदमै यो पागलहरू मात्रै निक्लिने हो होइन, जो पुरै हिरो बनेर म त फेल हुने हो भनेर निक्लिनेहरू भने त जाँदा भयो होइन, म पास हुनै छ भने चाहिँ बस्नु पऱ्यो। किन भन्दाखेरि चाहिँ जब तिम्रो फाइनल 15 मिनट हुन्छ अथवा फाइनल our चलिरहेको हुन्छ नि जब, तब चाहिँ टिचरहरूले हल्का हल्का लुज गर्न थाल्ने त्यस्तो चाहिँ हुन्छ क्या, किनभने उनीहरू पनि केही कुरा माग्ने अथवा कसैको पेपरहरू थपिरहेको होला, धेरैजनाले पेपर थप्छन्, त्यो बेलामा तिमीले हेर्न पाउँछौ होइन। अनि त्यही अनुसारले अब अझ झन् लास्ट 15 मिनटमा चाहिँ उसले स्ट्याप्लरहरू गर्ने काम गरिरहेको हुन्छ। जब 15 मिनटको बेल लाग्छ नि त्यति बेला चाहिँ स्ट्याप्लरहरू गर्ने त्यो बेल हो कि खासमा। अब उसले स्ट्याप्लर गर्दै गर्छ, सबै काम गर्नु पऱ्यो नि त, गर्दै गर्छ। तिमीले त्यति बेलासम्म चाहिँ अब म्याथ र अप्सनल म्याथ हो भने त 20-25 मार्क्स सार्न भ्याइन्छ होइन, अथवा इङ्ग्लिसको हो भने त ग्रामरको 11 मार्क्स त इजिली सार्न भ्याइन्छ क्या है। सो त्यो भएको कारणले चाहिँ एक्जाम हलभन्दा अगाडि चाहिँ ननिस्क्यु। अर्को भनेको अब स्ट्याप्लर, मैले स्ट्याप्लर लग्ने कुरा गरेको थिएँ, म त जहिले लान्छु स्ट्याप्लर है, किनभने अब एउटा पेज मात्रै छुट्यो भने पनि अब 15 देखि 20 मार्क्स होइन, कति अब राइटिङ पार्ट हो भने त तिम्रो म्याथको हो भने त 20 मार्क्सै जान्छ। सो त्यो कारणले चाहिँ म आफ्नै स्ट्याप्लर लान्छु अनि त्यही 15 मिनट हुने बित्तिकै म चाहिँ लास्टको 5 मिनट अथवा लास्टको 10 मिनटमा स्ट्याप्लर लाउँछु है, 10वटै हानिदिन्छु म चाहिँ। अब कसैको बाउले नि त्यो छुटाउनु नसकोस् गरेर होइन, त्यो चाहिँ म हानिदिन्छु। अब तिमीहरू छ भने लग, छैन भने अब त्यही हो, लास्टको 15 मिनटमा स्टेपलर राम्रो गर्नु, अन्डरलाइन गर्नु। अन्डरलाइन गर्दाखेरि क्वेसनको यस्तो अन्डरलाइन भयो, अनि क्वेसन सकेपछि लास्टमा अन्डरलाइन होइन, त्यो अन्डरलाइन गर्दाखेरि अलिकति राम्रो देखिन्छ, चिटिक्क देखिन्छ। अनि सिम्बल नम्बरहरू, एन्सरहरू, सिम्बल नम्बर अनि तिमीले जुन जुन डिटेल लेखाएको छ नि अगाडिपट्टि त्यो पनि चेक गर्नु। अनि एडिसनल पेपरमा सिम्बल नम्बरहरू पनि लेख्नु, इन्भिजिलेटरको साइन त भइ नै हाल्यो है। त्यो इनकेस छुटेछ, त्यस्तो नहोस्, बट इनकेस छुटेछ भने पनि अब if you're lucky त्यो सिम्बल नम्बरबाट तिम्रो पेपर चाहिँ पत्ता लाग्छ क्या। सो सिम्बल नम्बर लेख्न चाहिँ अल्छी नमान्नु है। अनि एन्सरहरू पनि एकचोटि रिचेक गर्नु, एन्सरहरू पुरै गर्नु त पर्दैन, बस ग्रामरहरू भयो होइन, इङ्ग्लिसको छ भने भोलिको लागि मैले भने ग्रामरहरू भयो, क्वेसनको एन्सरहरू हुन्छ, त्यो फ्री राइटिङ त चेक गरिरहनु पर्दैन। अब टाइम छ भने त गर्दा भयो होइन, टेन्स स्पेलिङहरू के छ रङ छ कि होइन, अब तिमीले लेखेको स्ट्रक्चर मिलाएको छ कि छैन होइन, त्यो चेक गर्दा भयो टाइम छ भने त। If time छैन भने चाहिँ ग्रामरहरू अनि प्यासेजको क्वेसन एन्सरहरू त्यो लेख्दा बेस्ट हुन्छ है। अनि एन्डसम्मै बस है, एन्डसम्मै बस, त्यो अगाडि निक्लिएर केही काम छैन, त्यो छप्रीपन्थी देखाएर हिरो बनेर निक्लिएर काम छैन है। सो यसो यति गरियो भने चाहिँ अब पास हुन अलिकति सजिलो है। सो हामीले के गर्यौँ त, हामीले सबै गरिसक्यौँ। सो I hope revision पनि राम्रै भइरह्यो होला। यदि केही गाह्रो छ भने कमेन्ट डाउन। सो यति गऱ्यौँ भने चाहिँ भोलिको लागि हामी रेडी भयौँ है त। All the best.